झन् छोरी छौँ हामी, झन् आज मैले यहाँ सबैजना लगभग धेरैजना मेरो आमा, दिदी, बहिनी, छोरी धेरै देखेको छु र जहिले पनि अगाडि नै छोरी देखेको छु। मलाई किनकि अहिले यति धेरै प्राउड फिल भएको छ हाम्रो महाराजलाई यहाँ देख्दाखेरि, किन छोरी मान्छेले नै यसरी बोलिरहेको छ। आज हामीले सुन्न पाउँदा पनि त्यो आनन्दमय फिल भइरहेको छ। शिवजीले हामीलाई जसरी हामीलाई एउटा हुन्छ नि साथ दिनुभएको, दुःख जहिले पनि हामी भगवान्लाई दुःखमा सम्झिन्छौँ कि सुखमा जो पनि हुन्छ, तर दुःखको टाइममा हामी भगवान्लाई सम्झाउँछौँ र दुःखको बेला जो हुन्छ त्यही नै हाम्रो लागि सबथोक हो भनेपछि आज आएर यो फिल हुन्छ मलाई। यो वर्ष एक वर्ष मलाई अलिकति तनावहरू पनि थियो, मेरो कति थियो, तर म भगवान्को ठाउँहरू जाँदाखेरि हलुका फिल गर्थेँ र आज म यहाँ भक्तजनहरूको छेउमा बोल्न पाउँदा पनि एकदमै आनन्द फिल गरिरहेको छु। तपाईँहरूको ब्लेसिङ, तपाईँहरूको मायाले गर्दा सायद म यहाँ तानिएको होला। तपाईँहरू हुनुहुन्छ र म यहाँ छु। तपाईँहरूले साथ नदिनु भएको सायद आज पूजा शर्मा हुँदैन पनि थियो होला। र त्यही भएर सबैजना यहीँबाट नमस्कार गर्छु। र अब मेरो फिल्म नआएको पनि धेरै भयो र यही चैत 28 गते 36को आँकडा लिएर म छिट्टै आउनेछु। र आज साउनको अन्तिम सोमबार, तर हामी कहिले पनि अन्तिम भनिँदैन। शिवजी हाम्रो जिन्दगीभरि लाइफ टाइमभरि नै हुनुहुन्छ र अन्तिम भन्ने सायद कहिले पनि हुँदैन होला। सुरुवातमा आउनुभएको थियो हाम्रो रेखा थापा र रेखा थापा र पूजा शर्मा मिलेर एउटा 36को आँकडा बनाउँदैछौँ, जुन चाहिँ नारीहरूको लागि नै हामीले प्रोत्साहन र नारीहरूको लागि नै नारीहरूको भोगाइहरूलाई पनि हामीले देखाउन खोजेका छौँ। त्यसको लागि तपाईँको छोरीलाई साथ दिनुहोला, माया गरिदिनु होला र केही पर्यो र केही भयो भने पनि प्लिज मेरो एउटा हुन्छ नि, म कतिजनालाई सहयोग पनि गरिरहेको हुन्छु, यही थ्रु पनि भन्न चाहन्छु। कसैलाई केही पर्यो र आफ्नोबाट केही भन्नु छ भने पनि मलाई फेसबुक या मेसेज थ्रु मैले कतिजनालाई सहयोग गरिरहेको हुन्छु र प्लिज मलाई भन्न सक्नुहुन्छ, आफ्नो मनको कुरा खुलेर भन्न सक्नुहुन्छ, किन म जहिले पनि एउटा सहयोग गर्नलाई अघि सर्ने व्यक्ति नै हुँ। र पूजा शर्मा हो, हिरोइन हो, मैले भन्न पाउँदिनँ नसोच्नु। तपाईँहरू मनमा लागेको कुरा मलाई प्लिज सहयोग गरिदिनुहोस् न है भन्ने लाग्छ भने पनि प्लिज भन्नुहोला। म तपाईँहरूको लागि सधैँ छु, किनभने तपाईँहरू मेरो लागि सधैँ हुनुहुन्छ। ओके, जय जय श्री कृष्ण अष्टमी जुन चाहिँ आउँदैछ, सबैजनालाई कृष्ण अष्टमीको पनि शुभ, हाम्रो कृष्णको जन्मदिनको पनि शुभकामना दिन चाहन्छु। सबैजनालाई एकदमै राम्रोसँग भव्यसँग मनाउनु होला र तिज, नारीको तिज एकदमै स्वच्छसँग व्रत लिने भनेको पानी नखाइकन ढल्ने खालको गरेर व्रत नलिनु, आफ्नो हेल्थलाई सबभन्दा इम्पोर्टेन्ट हो, हेल्थलाई केयर गरेर मात्र व्रत बस्नु होला र तिज एकदमै भव्यसँग मनाउनु होला। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद पूजा शर्माज्यूलाई जोरदार ताली बजाइदिनु होला। सायदै अलिअलि भावुक पनि हुनुभयो उहाँ यो मञ्चमा बोल्दै गर्दाखेरि, मैले महसुस गरेको थिएँ। वास्तवमा पूजाजी यही हो, दुनियाँको अगाडि रोयो भने दुनियाँले आँसुको फाइदा उठाउँछन्, तर भगवानको अगाडि रोयो भने भगवानले आफ्नो चित्त बुझाउँछन्, आफ्नो भक्तको मन बुझाउँछन्। त्यसैले यो भगवानको नगरीमा आएका छौँ हामी। यहाँ हामीले यो संसारमा अरू कसैलाई नभनेको कुरा मान्छेले भगवानलाई भन्छ। सबभन्दा ठुलो भगवान माता पिता भन्छौँ, तर माता पितालाई पनि नभनेको कुरा मान्छे गएर कहाँ भन्छ? भगवानलाई गएर भन्छ, हो कि होइन? त्यसैले यो संसारमा जे गराउँछन् भगवानले गराउँछन्। भगवानसँग बिन्ती बिसाउने, भगवानको सेवा गर्ने, भगवानसँग प्रार्थना गर्ने गर्नुहोला। र अब भने म ढिला नगरिकन यो मञ्चमा एउटा भजन प्रस्तुतिका निम्ति चर्चित भजन गायक र मेरो अनन्य मित्र अशोक पाण्डेज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। त्यस पछाडि भने हामी सबैजना नाच्नेछौँ भजनमा, अनि त्यस पछाडि भने हामी केही अन्य कार्यक्रमहरूलाई अगाडि जोड्दै जानेछौँ। मलाई यहाँ प्राप्त जानकारी अनुसार केही छिनमा पशुपति शर्मा, रमेश राज भट्टराई, चर्चित गायक, तपाईँ हामी सबैको प्रिय गायक, यति बेला केही समयभित्र प्रमोद खरेलज्यूको पनि आगमन हुने तयारी भएको मलाई गोपीकृष्णजीले म्यासेज मार्फत जानकारी गराउनु भएको छ र कलाकारजीहरूको समन्वय गरिरहनु भएको छ। संयोजकका रूपमा राधिका हमाल दिदी, यहाँलाई धेरै धेरै सम्मान सहित उहाँको सचिवालयमा आदरणीय पुष्कर लामा, सफल पुन मगर, दिपा सेन, मेलिना सेन र विनिता सेन हुनुहुन्छ र विशेष गरी समायोजनको भूमिका निर्वाह गर्ने र आफ्नो तर्फबाट जे जस्तो सकिन्छ सेवा समर्पण गर्ने एउटा समर्पित भाव गोपीकृष्णजीलाई धेरै धेरै सम्मान छ हाम्रो फाउन्डेसनको तर्फबाट। यसै गरी हाम्रो केही समयमा प्रमोद खरेलजी, पशुपति शर्मा र रमेश राज भट्टराईज्यूको आगमन हुँदैछ। उहाँहरू भित्र प्रवेश गर्दै हुनुहुन्छ। अहिलेका लागि भने म अशोक पाण्डेज्यूलाई आफ्नो भजन प्रस्तुतिका निम्ति हार्दिक निवेदन गर्न चाहन्छु। अगाडि गएर गाउनुहुन्छ कि? ल, अशोकजीलाई विशेष आग्रह छ, त्यहाँ अगाडिबाट लिँदा पनि हुन्छ। ल, जय बोलो भागवत भगवानको, भक्तवत्सल भगवानको। र हाम्रो सचिवालयबाट सचिवालयमा भिडभाड छ र सचिवालयमा जाने भक्तहरू भने यहाँहरू जति पनि हुनुहुन्छ सचिवालयमा गएर आफ्नो सेवा समर्पण गर्नुहोला।
हामीले बार बार भनेका छौँ, मामाको घर अनाथालय आश्रम र छोरीको घर ज्येष्ठ नागरिक आश्रमको भवन निर्माण गर्ने सत्सङ्कल्पका साथमा यो सुन्दर कर्म प्रारम्भ भएको छ। दानीलाई कहिले पनि हानि हुँदैन। हामीले एक हातले दिए हजार हातले हामीलाई भगवानले प्रदान गर्छन्। तसर्थ हाम्रा ती सेवा र सेवा समर्पणार्थ हजार हातहरू अगाडि बढुन् भन्दै यति बेला मैले देखिरहेको छु अग्रभागबाट मेरो अत्यन्तै प्रिय व्यक्तित्व, प्रिय दाई, हामी अब सँगसँगै जापानमा पनि जाँदैछौँ। आदरणीय राष्ट्रिय लोक तथा दोहोर्गे प्रतिष्ठानको वरिष्ठ उपाध्यक्ष, अत्यन्त आदरणीय व्यक्तित्व हाम्रो बीचमा पशुपति शर्माज्यूको आगमन भएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनका निम्ति हार्दिक निवेदन गर्न चाहन्छु। र साथसाथमा यति बेला मैले सँगसँगै कालो चस्मा ढल्काएर हाम्रो बीचमा प्रवेश गर्दै गरेको मैले देखेको छु। बहुचर्चित कलाकार गायक यति बेला रमेश राज भट्टराईज्यूको पनि आगमन भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला। र मैले क्यामेरामा भिडियोमा देखे अनुरूप उहाँहरूको दम्पतिको आगमन भएको छ। आज विशेष सम्मान छ। आज रमेश राज भट्टराई दाईको धर्मपत्नी आदरणीय भाउजू अन्जिता भाउजूको आज शुभ जन्मदिन पनि परेको छ। यहीँबाट आउँदै आउँदै जन्मदिनको धेरै धेरै शुभकामना र शुभेच्छा प्रकट गर्न चाहन्छु। आदरणीय पशुपति शर्मा दाई र साथमा हाम्रो भाउजू रेखा शर्मा भाउजूको आगमन भएको छ। धेरै धेरै सम्मान छ। र हामी अस्ति दाईको कार एक्सिडेन्ट भएको खबर आयो। महाराजले खबर आएको 5 सेकेन्डमा मलाई स्क्रिनसट पठाउनु भएको थियो। एकदमै चिन्ता व्यक्त गर्नुभयो। कोष प्रभु छिटो बुझ्नुहोस् त भन्नुभयो। मैले म्यासेज गरेँ र म्यासेज एकदम ढिला रिप्लाई भयो। पछि मैले घनश्याम दाईलाई फोन गरेर हामी एकदमै ठिक छ भनेको केही समयमा भिडियो पनि आयो र त्यसपछि हामीलाई आनन्द भयो, अलि हामी ढुक्क पनि भयौँ। आदरणीय दाईलाई धेरै धेरै सम्मान, फेरि शीघ्र स्वास्थ्य लाभको कामना र भाउजूलाई जन्मदिनको शुभकामना। हाम्रो आदरणीय रमेश राज दाईको आगमन भएको छ र विशेष सम्मानका साथमा आदरणीय कलाकारज्यूहरूलाई जोरदार तालले स्वागत गरिदिन निवेदन गर्दै अशोक पाण्डेज्यूलाई भजन प्रस्तुतिका निम्ति हार्दिक निवेदन गर्दछु। जय होस्।
सबैलाई जय श्री राधे, जय शम्भो। सबैले दुईटै हात माथि उठाएर भनिदिउँ त एकचोटि, जय शम्भो, हर हर महादेव। सबैलाई धेरै धेरै धन्यवाद छ। मलाई यो स्थान आज दिनुभएकोमा हाम्रो प्रमुख हाम्रो महाराजजी विजय कृष्णमूर्तिजी महाराज, त्यसै गरी मलाई यहाँसम्म निमन्त्रणा गर्नुहुने हाम्रो राधिका दिदी, राधिका हमाल दिदीज्यूलाई पनि धेरै धेरै। त्यसै गरी मैले मेरो यही अवसरमा हाम्रो वरिष्ठ गायक दाजुहरूलाई यहाँ पाएको छु, उहाँहरूलाई पनि हृदयदेखि नै नमन। हाम्रो व्यासासनमा आसीन हुनुहुन्छ हाम्रो अत्यन्त सहृदय माताश्री हुनुहुन्छ हाम्रो देवी प्रतिभाजी, उहाँलाई पनि नमन गर्दै अब एउटा भजन हजुरहरू समक्ष प्रस्तुत गर्नेछु। सबैले साथ दिनुहोला, नाचेर पनि साथ दिनुपर्छ है त सबैले है। जी स्केलबाट जाउँ। ध्येयं सदा परिभव नमवीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं वृत्त्यातिहं प्रणतपालभवाधिपोक्तं वन्दे महापुरुषते चरणारविन्दम्। बोले सच्चिदानन्द भगवानको, राधारमण भगवानको, सम्पूर्ण भक्तहरूको। आहा, अब एकपटक सबैजना उठ्नुपर्छ है। म यहाँ सम्झिन चाहन्छु मेरा कलाकार मित्रहरू, हामी सँगै सँगै कार्यक्रम गर्छौँ है। उहाँहरू सबै मेरै दाजुभाइ मित्रहरू हुनुहुन्छ। हाम्रो वेद दाई, अरुण सर, हाम्रो चन्द्र सर, त्यसै गरी हाम्रो दुरा दाई, त्यसै गरी मेरो मित्र यता हुनुहुन्छ हाम्रो योगेशजी साउन्ड सिस्टममा, क्यामेरामा मेरा सम्पूर्ण मित्रहरू हुनुहुन्छ, हाम्रो विकास सरको टिम, यमुना, त्यसै गरी सबैजनाले मेरो परिचित हुनुहुन्छ। हाम्रो कोशजी त मेरो धेरै पुरानो पुरानो मित्र हुनुहुन्छ। ल सबैजना उठौँ, सबैजना नाचौँ है। मेजर भन्नुहुनेलाई मन देऊ प्रभु, मन हुनेलाई धन। यति राम्रो कार्यक्रम भइरहेछ, यहाँ कसैलाई धेरै दान गर्ने इच्छा छ, कसैलाई दान गर्ने इच्छा हुँदै पनि रकम छैन।
सबै उठौँ न एकचोटि, ल सबै उठौँ।
तसर्थ भगवान्लाई म सुरुमै प्रार्थना गर्छु के त, धन हुनेलाई